बिराम पनि कति हुन्छ हौ माया म त। अझै अस्ति नै बिराम भएर भिडियो सेयर गरेको थिएँ, इन्फेक्सन अहिले पनि छ नि। यो फोन, यो चाहिँ मेरो न्यू फोन हो। निकालौँ, के खेर जान्छ भनेर मात्रै हो। चाख त, चाख त तिमी कस्तो रहेछ?
दामी लाग्यो मलाई त। यो चाहिँ तिम्रो लागि डाइट।
के हो डाइट भनेर?
एकवटा उसिनेर खाऊ।
पहिले मलाई भेट्न आउँदा चाहिँ उसको युट्युब च्यानल थिएन, उसले युट्युब ओपन गरेको थिएन। तर यसरी लाउँदैमा टेस्ट पाउँछ त, जिब्रोले चलाउने हो।
अन्त चपाउनु। 20 त 20 जना।
20,000। हेलो साथीहरू, नमस्ते, सेवारो, welcome back to my new video. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो आज चाहिँ हाम्रो चाहिँ सेकेन्ड टाइम मेरो साथी भेट्न आइसकेको छ। अनि हामी चाहिँ अस्तिदेखि भेट्ने भेट्ने भन्यो, अनि एकचोटि म फ्री भएको बेला चाहिँ आउन भन्दा मेरो बाबुको टाइम नै, ए मेरो बाबुको छुट्टी छ, अब अलि पछि मात्र आउँछु 2-4 दिन भन्यो, फेरि 2-4 दिन 2-4 दिन, आज चाहिँ आऊ यता भनेर अनि ऊ चाहिँ आइसकेको छ। स्वागत छ तिमीलाई मेरो च्यानलमा।
Hello, thank you.
हाम्रो सेकेन्ड टाइम भेट, बाजे बजू बिरामी हुँदा भेट्न आएको थियो।
उसको बाजे बजू बिरामी हुने बेलामा आएको थियो उसको रुममा। अहिले चाहिँ ऊ पनि सरिसक्यो यता न्यु रुममा। सेकेन्ड टाइम भेट हाम्रो चाहिँ।
अनि हाम्रो चाहिँ फाइनली भेट भइसकेको छ। के साह्रो राम्रो देखेको, तर तिम्रो अनुहार, तिम्रो फेस र मेरो फेस त मिल्छ भन्छ त मान्छेले, चेप्टो अनुहार छ भनेर नि, यत्रो लामो खाले क्या अरे।
कसले भने? हो, यत्रो लामो खाले के, त्यो पनि लामो खाले गोरो छैन।
अनि उसले चाहिँ कसैले ल्याएर लाउ भनेर त दियो कि नदेखाउ भन्दैछ, तर यो त तिमीले नै तिम्रै हातबाट दिनुपर्छ नि। के के ल्याएको थियौ निकालेर?
निकाल्नु चाहिँ पर्दैन है,
छ्या, निकाल न हेरौँ।
निकाल्नु चाहिँ पर्दैन।
यसरी
यो हो सुन्तला, चिसो हौ, त्यहाँ घाममा बसेर खाने।
जाडोमा अहिले तिमी र मै बसेर खानुपर्छ। ए उसकै लागि ल्याएको रहेछ।
अनि यो ए ज्याकेट पनि
ओ यो कसरी थाहा भयो तिमीलाई यो मेरो बेस्ट हो भनेर?
यहाँ हेर न, ज्याकेट पनि खुस्किरहेको छ, केही छैन।
है यो मेरो बेस्ट भनेर तिमीलाई कसरी थाहा भयो?
तिमीले यो मन पराउँछ नि त, त्यही भएर लिएर यो चिज बल हो। यो चाहिँ तिम्रो लागि डाइट।
के हो डाइट भनेर?
एकवटा उसिनेर खाऊ।
एक एकवटा उसिनेर खाऊ भनेपछि के हो?
एक अन्डा क्या कुखुराको
ए एक करेट अन्डा बोकेर आएको?
ए जी एक।
म त खाँदिनँ त अन्डा त, म सुध्रिसकेको, यो मासु मांस अन्डाहरू खाँदिनँ कि, मासुको अचार बनाएको मात्रै सक्छु।
कसले भने? तिमीले मासु चाहिँ धेरै खानु हुँदैन, अन्डा त मिल्छ।
तिमीलाई मासुको अचार चाख्नु दिन्छु ल, कस्तो रहेछ,
ल ल सक्छु भनिरहेको थिएँ, तर अहिले आउँदा चाहिँ बिर्सिगएछु क्या।
मैले चखाउँछु नि। अनि चाहिँ हाम्रो चाहिँ यहाँ फाइनली भेट भइसकेको छ। किन बोकेर आएको हौ यत्रो कोसेली माया?
केही ल्याएन हौ, आउँदा त अब खाली हात आउनु भएन नि त होइन, साथीकोमा आउँदाखेरि।
खै तिम्रोमा आउँदा चाहिँ म खाली नै आउँछु, के चाहिँ लिएर आउनु र?
केही नल्याऊ है, आउँदिनन् आऊ भनेको एक दिन आउन
ए नि ल दुःख पायो। सो गाइज अब चाहिँ हामी के भन्छ अरे एउटा कुरा क्या, उसले पनि पहिले मलाई भेट्न आउँदा चाहिँ उसको युट्युब च्यानल थिएन, उसले युट्युब ओपन गरेको थिएन, तर अहिले चाहिँ फाइनली उसको युट्युब च्यानल ओपनिङ गरेको छ।
छैन भन।
उसले चाहिँ ओपनिङ भनौँ न, ओपनिङ नै अब भर्खर स्टार्टिङ गर्दैछ। कति छ अरे सब्सक्राइबर माया?
20 20 त 20 जना।
20,000? ए 20,000
20,000 अहिले पुग्यो भने त म कति रमाउँथेँ होला।
होइन, म त 20,000 होला भन्छु नि, 20 भन्छ अनि ओ म त 20,000 पो बनाइसकेछ भन्छु नि।
20 जना।
बिचरा 20 जना। अब मेरो भ्लग हेर्ने, मलाई माया गर्ने सबैजना मेरो साथीहरू हुनुहुन्छ नि, म उसको च्यानलमा पनि बोलेर हालिदिन्छु, सबैजनाले चाहिँ सब्सक्राइब गरिदिनु।
सब्सक्राइब गर।
के छ तिम्रो च्यानलको नाम?
बिन्दा डर्लामी मगर आले छ।
कति लामो बिल्ला दरमाली आले मगर, त्यत्रो किन बनाएको?
बिना होइन कि बिन्दा
बिन्दा बिन्दा दरमाली, ए दरमाली दरलामी,
दर्लामी दर्लामी हो। यो चाहिँ मलाई सानोमा मलाई नि दर्लामी भन्न आउँदैन थियो यार, सबले फेरि दर्माली दर्लामी भनेर जिस्काउँथ्यो क्या स्कुलमा।
बिन्दा दरमाली
दर्लामी दर्लामी
दरलामी, बिन्दा दरमाली ए दरमाली आले मगर, कति लामो अनि आउँदो रहेछ।
आले मगर आले। तर यति खोज्यो भने आइहाल्दो रहेछ।
ए ल ल, म पनि सब्सक्राइब गरिदिन्छु। होइन सब्सक्राइबै गरेको रहेन रहेछ होइन, तिम्रो च्यानल छ भनेर मलाई त थाहा थिएन कि, टिकटकमा नि काटेर हालेको छैनौ नि त क्याप्टहरू। अनि अलिअलि चाहिँ कता कता चाहिँ कहाँ दिदीहरूसँग के के बनाइ खाएकोहरू देखिरहेको थिएँ।
देखाएको थियो होला।
अनि होइन च्यानल पो खोलेको रहेछ यो मान्छेले पनि भनेको थिएँ। सबैजना नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा जो जो जति जति जोडिनु भएको छ, मेरो 1,24,000देखि 25,000 सब्सक्राइबर पुग्न आँट्नु भएको छ, उहाँ सबै टोटल फ्यामिलीहरूले चाहिँ मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने उसको च्यानल पनि सब्सक्राइब गरिदिनु होला। अनि चाहिँ आज चाहिँ उसकोमा पनि म त्यही भनेर हालिदिन्छु। अनि सबैजनाले चाहिँ उसलाई माया गरिदिनु होला, मलाई जस्तो उसलाई नि माया गरिदिनु होला। सबै जिरो जिरो लेभलदेखि त अनि स्टार्टिङदेखि सुरु हुने हो।
म चाहिँ उसकै भिडियो हेरेर है, भिडियो तिम्रो भिडियो हेर्थेँ नि त पहिला पहिला, अनि युट्युबमा पनि भिडियो बनाउँछु भन्ने जस्तो लाग्यो कि त्यही भएर बनाएको।
त्यसपछि हरेक कुराको
हजुरहरूले हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला मलाई पनि।
सानो स्टार्टिङ गर्ने हो, बिस्तारी भए हुन्छ नभए हुँदैन, रहे पनि गर्छु भनेपछि गर्नु पर्यो, डेली दिनु पर्यो। तिमी पनि डेली भ्युवर भयो भने सबैले माया गर्छ नि त। डेली भयो, राम्रो राम्रो कन्टेन्टहरू ल्यायो भने सबैले रुचाउनुहुन्छ। त्यही भएर डेली भ्लग ल्याउने कोसिस गर। अब चाहिँ हामी गफसप गर्छौँ, एकछिन हेर्दै गर्नु होला।
ओके।
यो चाहिँ मेरो न्यू फोन हो, उसकोबाट भिडियो बनाएको, यो चाहिँ मैले हाल्नुपर्छ भनेर न्यू फोन हो यो चाहिँ मेरो। कति कराउँदो रहेछ हौ, भिडियो पनि बनाउनु दिँदैन क्या कुकुर, राणा कुकुर। अनि सो साथीहरू, हामी चाहिँ म चाहिँ लन्ड्रीमा जाँदैछु लुगा लिन ल। 3-4 दिन 5 दिनै भइसक्यो लुगा लिन नगएको। अनि यो छ नि यो फोन, यो चाहिँ मेरो न्यू फोन हो। मैले 12 प्रो म्याक्स लिएको अस्ति नै, ए 16 प्रो म्याक्स भन्नु। सो गाइस ल अब चाहिँ हेर्दै गर्नु होला। अनि यस्तो साइड घोचिरहेको थियो, अनि त्यसपछि पथरिया भयो कि ग्यास्ट्रिक भयो कि भनेर म चाहिँ एकचोटि भिडियो एक्सरे गर्नु पऱ्यो भनेर भिडियो एक्सरे गरेको। अनि त्यसपछि त पिसाबमा इन्फेक्सन देखाएको थियो, अनि फेरि गर्नुपर्छ है पिसाबको चाहिँ चेक भन्नुभएको थियो। अनि 3 दिन पछाडि।
एन्टिबायोटिक खाएको हो तिमीले?
हँ,
तिमीले एन्टिबायोटिक खाएको थियौ?
त्यो भनेको के हो?
तिमीले औषधि खाएको थियौ?
औषधि खाथ्यौ भन्नुभएको कहिले?
आज भोलि नै अस्ति नै।
अह, त्यो दुख्नुभन्दा अगाडि टाउको दुख्दा त खाएको थिएँ।
पछि दुई टाइम खाऊ। यसले चाहिँ अस्ति चाहिँ झोल दिएछ होइन, झोलले चाहिँ त्यो के अरे दुखाइ कम गराउँछ, त्यो नि कम गर्छ।
अँ, झोल दिएछ।
पानी चाहिँ खाऊ ल। अनि त्यसपछि अब चाहिँ पानीहरू खाऊ, ए इन्फेक्सन छ।
अँ अँ
अनि यसमा चाहिँ कुन रेसिस्टेन्ट छ भनेर हेर्ने हो। तिमीलाई चाहिँ एमोक्सिलिन चाहिँ रेसिस्टेन्ट रहेछ, त्यही भएर औषधि खाएको थियो भनेर यो ग्रुपको चाहिँ रेसिस्टेन्ट रहेछ, औषधि खाएको थियो भनेर सोधेँ कि मैले।
ए, यस्तो औषधिले पनि असर गर्छ हो?
अब मैले यही औषधि चलायो भने तिमीलाई काम गर्दैन नि त, त्यही भएर अर्को ग्रुपको दिएको क्या मैले एन्टिबायोटिक है।
ए हुन्छ
एन्टिबायोटिक यो 5 दिन खाऊ ल।
ल। कति हो?
यसको कति हो? यसको कति पैसा हो?
बिरामी पनि कति हुन्छ हौ माया, म त
150। चटपटे खाएपछि बिरामी भइन्छ।
चटपटेहरू पनि खाँदिनँ त, खाएको छुइनँ अहिले त।
चटपटे खाने, चाउचाउ खाने, अब नखाने।
पानी धेरै खाऊ।
अँ, पानी धेरै पिउने। अनि म चाहिँ अस्ति नै बिरामी भएर भिडियो एक्सरे गरेको थिएँ, इन्फेक्सन अहिले पनि, तर त्यस्तो धेरै असर अझै पनि देखाएको छ र अब यो औषधि।
चटपटे धेरै खाने हो, चाउचाउ खाने त होइन। अब यो खाऊ
साथीहरू, म चाहिँ लन्ड्रीमा लुगा लिने जाँदैछु। अनि म र माया उसलाई घुमाएको, म बस्ने ठाउँहरू चाहिँ कस्तो छ भनेर हेर भनेर।
त्यसको लुगा धुन्छ।
उसको लुगा धुने ठाउँ, मेरो लुगा धुने ठाउँ चाहिँ ऊ पर छ। साथीहरू, एउटा कुरा थाहा छ तपाईँहरूलाई, यो छोरी मान्छेलाई चाहिँ के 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 हुनु पनि, घरि पिसाबमा इन्फेक्सन, घरि केहीमा पानी धेरै खानु पनि, जाडो मौसममा मुताएको आएकै गर्छ, यस्तो थोरै आउँदैन, फेरि जाडो मौसममा उठ्नु अल्छी लागेको होला है माया।
थोरै आउँदैन। जब सुतो अनि आउँछ क्या, अन्त झ्याउ लाग्दैन मलाई।
अँ के, अनि त्यही भएर अब लन्ड्रीमा लुगा थियो, मैले अस्ति 3-4 दिन अगाडि नै राखेको थिएँ, नभ्याएर लिन पनि आँटिनँ, अनि अहिले चाहिँ आएको। सो गाइज, अब चाहिँ हेर्दै गर्नुहोला। अनि यो मेरो रिपोर्ट आइसकेछ। मेरो रिपोर्ट चाहिँ के आएछ भन्दाखेरि यस्तो डेन्जर आएछ। मैले त होइन
एन्टिबायोटिक।
एन्टिबायोटिक खाएको औषधिहरू पनि देखाउँदो रहेछ नि त। लुगा धुने ठाउँमा चाहिँ आइसकेको छु। एक बोरा छ होला मेरो लुगा पनि। मेरो भइसक्यो, ए भइसकेछ। लिनु त बिल। माया हेर न, मेरो लुगा यति धेरै हुन्छ
ओहो, कति धेरै हौ। जहिले यसरी बोक्ने हो धोएर।
लुगा यार। अँ जहिले अनि मलाई कहीँ गए पनि पोको पोकीले छोड्दैन क्या मेरो माया चाहिँ। त्यो माया चाहिँ नि यो खोल त, भ्लग बनाउनु थालेको रहेछ। अनि बोलेको चाहिँ सुन्दिनँ, भ्लग चाहिँ तन्काएको चाहिँ सुन्छु।
भोलि चाहिँ सुनिँदैन मलाई।
यो तानिदेऊ ल, पर्दैन। म चाहिँ यति धेरै लुगा धोएर अब चाहिँ कस्तो जुत्ताहरू पनि ल्याउनु पर्ने थियो हौ मेरो त। अब चाहिँ हामी जान्छौँ अनि पानी सानी खान्छौँ। खाजा के खाने माया, के बनाइदिउँ? मैले त बिहान थुक्पा खाएको थिएँ हिजो।
मेरो खाना घटे छैन है,
के खाने खाजा भन न, फेरि निक्लिनु पर्दैन।
केही नपकाऊ, दुःख पर्दैन।
दुःख त के दुःख हुनु, दुःख त दुःख भइहाल्छ नि, साथीभाइ आएपछि बनाएर दिनु पर्यो, दुःख हुँदैन।
त्यही भएर नबनाऊ भने यार, भात घटे छैन मेरो, टन्न छु म।
भ्लग स्टार्टिङ गरेर कसरी गर्छौ अरे तिमी?
यसो गरौँ अनि मेरो स्वरै सुन्दैन अरे उसले चाहिँ, के बोल्यो तिमी, के बोलिरह अलिक ठुलो बोल।
अहिले पनि सुनेको छुइनँ के बोल्दैछ। आयो ल हामी चाहिँ गयौँ। अब के खाजा दिनु त मेरो साथीलाई? के खानु मन छ भन? म त बिरामी छु र त्यस्तो केही खानु मन पर्दैन।
उसको लुगा लिएर हिँडिसक्यो है म चाहिँ अब।
लु हिँड। साथीकोमा बोराको पोकाको लुगा बोकेर हिँडिरहेको छ। यत्तिको साथी चाहिँ हुनैपर्छ है। यो माछालाई कस्तो स्पिड कुदाएको हौ, छ्या के साह्रो आत्तिएको हौ। साथीहरू हामी चाहिँ लन्ड्रीबाट लुगा ल्याउँदैछौँ। लन्ड्रीबाट लुगा ल्याएको होइन? यतिको चाहिँ हुनैपर्छ है। ए घाममा पो राम्रो देखिँदो रहेछ त होइन? के गर्दैछन् हौ यहाँको ग्रुपको मान्छेहरू, के खाँदै हो? हामी पनि घाममा बसेर सुन्तला खाने अब।
सानो थियो नि त, त्यहाँ माथि तिमी जत्रै बोरा राखेको,
तिमी बोलेकै सुनेको छुइनँ। म सानो अनि बोरा चाहिँ म जत्रै।
तिमी जत्रै बोरा राख, अनि किन तिमीलाई दुःख दिनु भनेर मैले बोकेको नि।
ल लु होइन,
यो बोरा चाहिँ नि साथीहरू ऊ जत्रै रहेछ क्या, त्यही भएर उसलाई कति दुःख भयो होला यो बोक्नुलाई भनेर मैले।
तिमी भित्रैबाट बोल्छौ क्या, अलिक ठुलो बोल न। मेरो लन्ड्रीबाट लुगा ल्याएको कि साथीहरू, फिङलिङ फिङलिङ। ऊ चाहिँ अक्ली छ नि त, अक्ली छ, म चाहिँ होचो छु। अनि म र मेरो बोरा चाहिँ म जत्रो जत्रो भएँ मरे, अनि उसले बोक्दै गऱ्यो। लु हिँड।
उसलाई बोक्नु गाह्रो भयो नि त, यो सानो मान्छेलाई यत्रो बडो बोरा।
मेरोमा आएर चाहिँ उसलाई मासुको अचार चखाएको दुई बट्टा चाहिँ, एक बट्टा चाहिँ मैले नै खाइसकेँ अनि एक बट्टा चाहिँ अलिकति उब्रेको थियो, अनि उसलाई हो त्यसरी। कस्तो छ अचार?
अचार चाहिँ खतरा, अघि खाएको अनि अहिले फेरि खानु लाग्यो, मिठो लागेर।
कस्तो रहेछ?
लसुनको टेस्ट कस्तो मजाले खाएको,
मिठो रहेछ।
दामी छ।
म अनि बनाउँदाखेरि हेर, यो हेर न, अचार अनि तातो पानी अनि यहाँ थपनी पुरा जाँड दिएको जस्तो भइरहेछ होइन? ए के खान्थ्यौ तोङबाहरू?
तातो पानी हाल्नु।
हामी चाहिँ खाँदैछौँ। अब पाहुना आए पनि अब एक्लै त सक्दैन होला होइन? यसो म तिमीलाई सघाउँछु ल।
ओके,
कस्तो मिठो छ नि,
साँच्ची नै यो त शीतल र ऊ नै भन्यो होला।
रक्सी नै भनेर आएको छ।
तातो पानी भयो।
अनि चिकन कति मिठो छ नि मेरो अचार।
खतरा खाएको।
चिकन झन् बफ त झन् बबाल थियो, सकेको मैले एकपट्ट, फेरि बनाउँछु अब।
अब उसले चाहिँ बेच्छ, हजुरहरू अर्डर गर्नु होला, दामी भयो
अर्डर गरेर नै अस्ति दुई बट्टा बेचिसकेँ।
हो, अझै बनाएर बेच्छ।
ल सहनु आऊ ल, मिठो छ अरे।
ओके,
तिमी पनि किन न, सुरुमा त साथीहरूले त किन्ने हो नि, साथीहरूले किन्ने हो अनि पो बिक्री हुन्छ त। मैले त गुराँसको अचार हेर कस्तो छ अरे एउटा चाहिँ त यसरी
गर त।
निकालौँ निकालौँ थुकुम के खेर जान्छ भनेर मात्रै हो। चाख त, चाख त तिमी कस्तो रहेछ?
दामी लाग्यो मलाई त। गुराँसको भएर होला, गुराँसको भएर होला, दामी लाग्यो। तर त्यो खानेकुरा त्यसो भन्नु त हुँदैन थियो है, त्यो दिदीले अति साह्रै भनेको क्या।
खुट्टा तान्ने धेरै छन्, अघि बढिरहनुपर्छ।
तर
यस्तो यसरी लाउँदैमा टेस्ट पाउँछ त, जिब्रोले चलाउने हो।
अन्त चपाउनु।
ल्याम कस्तो छ, कसरी के होला, कस्तो टेस्ट आइरहेछ, यसमा के कमी होला भनेर चाहिँ भन्न पाउँथ्यो है। फाल्यौँ फाल्यौँ चापा खानेकुरा भनेर मात्रै हो निलेको अरे, निल्ने बेलामा अड्केन कि। मान्छेहरू कस्तो कस्तो हुन्छ है।
त्यही त नि, अर्कालाई तल झार्नलाई।
सो गाइज, मान्छेलाई तल जान, तर मिठोलाई त मिठो भन्नु पऱ्यो, नमिठोलाई त यहाँ यतिखेर केही अपुग भएको भए त तिमीले मलाई नि नमिठो छ अपुग छ भन्थ्यौ होला। जे भयो नि मिठो छ नि त अहिले मैले बनाएको। त्यस्तो धेरै आहा भन्ने त छैन, तर ठिकै छ नि त, आफ्नो अर्ग्यानिक बनाएको राम्रै छ नि। अनि तर अझ धुले खोर्सानीहरू म लाउँदिनँ, कलरहरू लाउँदिनँ र पो त।
टेस्ट खतरा आयो क्या।
पुरा सुकेको खोर्सानी मात्रै पिसेको क्या, भिजाएर तातो पानीमा भिजायो।
त्यहीको टेस्ट खतरा आइरहेछ क्या।
अनि अन्तिममा धेरै हालिदिएँ क्या मैले, अनि त्यही भएर मिठो छ। सो गाइस, ल हेर्दै अब चाहिँ माया जान लागेको छ, ऊ चाहिँ रेडी हुँदैछ यहाँ ज्याकेट लाएर जाने अरे।
जा।
राम्रोसँग जाऊ, आफ्नो ख्याल गर। अनि के भन्छु भने सबैजनाले चाहिँ उसलाई सपोर्ट गरिदिनु होला। मेरो साथीलाई नि भर्खर स्टार्टिङ गर्दैछ। अब हरेक कुरामा चाहिँ एकैचोटि त आफूले नसिकी केही नगरी त एकैचोटि त आउँदैन नि त। बिस्तारी बिस्तारी सिक्नु, एडिट गर्नु आउँदैन भनेर हरेस नखानु।
त्यही भएर उसलाई सोध्दैछु म चाहिँ के गर्नुपर्ने हो भनेर।
म सिकाउँछु, जानेनौ भने भिडियो कल गर्नु कि, अनि स्क्रिन सेयर गर्नु, म सिकाउँछु। सो त्यही हो, अब मेरो साथी चाहिँ जाँदैछ, राम्रोसँग जाऊ।
ओके।
अब आउँदाखेरि चाहिँ कोसेली पात बोकेर आयो, जाँदा चाहिँ अब त्यत्तिकै हिँड्दै हिँड्दै जाऊ, एक्लै जाऊ, रित्तै जाऊ ल।
तिमीलाई बोकेर उठाएर लैजाऊँ भनेको तिमी मानेनौ, अब म एक्लै जान्छु।
ए एक्लै जाऊ।
बस राम्रोसँग, भेट्नुपर्छ भोलि भोलि।
ल ल। ल भेटिहाल्नुपर्छ, भेट भइहाल्छ नि हौ।
ओके।
र इन्ड्रा पाइसक्यो?
अब गऱ्यो।
ए ल ल साथीहरू, अब चाहिँ मेरो साथी गयो, तपाईँहरूले चाहिँ अब ऊ चाहिँ जान लागेको छ। अब तपाईँहरूले फुल भिडियोहरूमा लाग्यो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। बाई साथीहरू।